नमस्कार, म रामचन्द्र अधिकारी। आज यो इन्टरभ्यू दिँदै गर्दाखेरि मेरा एकदमै आदरणीय कलाकार सहयात्री शम्भु थापाजीले हामीलाई साथ नदिएको अवस्था, सहयात्रा विश्राम गरेको अवस्था छ। मेरी बासैमा सहयात्रा गरिराखेका थियौँ। उहाँ त कलाकार मात्रै पनि होइन, निर्माता पनि हो। उहाँले चलचित्र पनि बनाउनु भएको थियो आफ्नो बिरानो। उहाँसितको सम्झनै सम्झना छ, यो बिर्सिनै कुनै उनै छैन। उहाँ हाम्रो यहाँभित्र बस्नुभएको व्यक्तित्व हो। उहाँलाई बाँचुन्जेल नै सम्झना आइरहन्छ।
आज निकै दुःखद घटना हामीले बिहान बिहानै सुन्न पुगेका छौँ। विशेष आज रमाइलो गर्नको लागि भनेर सुटिङको यो सेटमा हामी जोडिएका थियौँ, तर बिहान बिहानैको यो घटनाले गर्दा हामीलाई निकै दुखित तुलाएको छ। विशेष गरी आफ्नै क्षेत्रमा लागिरहनुभएका एउटा साथी गुमाउँदाको पीडा उहाँको आँखामा झल्किएको छ। दर्शकबिन हेर्न सक्नुहुन्छ यहाँहरूले, उहाँ अहिले निकै भावविह्वल हुनुभएको छ। उहाँको आँखाबाट आँसु झरिरहेको छ, हामीले देख्न सक्छौँ। दर्शकबिन, यो अवस्थामा कोरोनालाई चाहिँ हामीले सामान्य रूपमा लिनु हुँदैन।
एकदमै सौहार्दपूर्ण, सहयोगी, मिलनसार। अब त्यो उहाँको बयान गरेर नै साध्य छैन।
उहाँलाई भेट्न जानुभएको थियो, उहाँ हस्पिटलमा एडमिट भइसकेपछि? हजुर,
हस्पिटलमा त जानै दिँदैनन्, कसरी जाने? सुरुवातदेखि नै भेन्टिलेटरमा पर्नुभयो।
फोन सम्पर्कहरू केही हुन्थ्यो उहाँसँग? हुन्थ्यो है।
अब बाँचौँ, आफू बाँचौँ, आफ्नो कर्तव्य पुरा गरौँ सबैले आफ्नो ठाउँबाट। यसरी नै आशीर्वाद पाइरहौँ सबै भगवान रूपी दर्शकहरूको, सबैको जय होस्।
दर्शकबिन नमस्ते, तपाईँहरू नेपाली आँगन हेर्दै हुनुहुन्छ र नेपाली आँगन.com सँगै म अरुण पोखरेल अर्को नयाँ भिडियोको साथमा उपस्थित भइरहेको छु। आज हामी ललितपुर जिल्लाको छम्पी भन्ने ठाउँमा एउटा टेलिसिरियलको सुटिङमा आइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ विशेष गरी यो हास्य क्षेत्रका एउटा अग्रज व्यक्तित्व, हामीले गोक्ते काजी भनेर पनि उहाँलाई चिन्ने गर्छौँ। धेरैले माया गरिरहनु भएको कलाकार गोक्ते काजी हामीसँग जोडिनु भएको छ।
नमस्कार, म रामचन्द्र अधिकारी। आज यो इन्टरभ्यू दिँदै गर्दाखेरि मेरा एकदमै आदरणीय कलाकार सहयात्री शम्भु थापाजीले हामीलाई साथ नदिएको अवस्था, सहयात्रा विश्राम गरेको अवस्था छ। अहिले भर्खर बिहान उहाँले साथ छोड्नु भएको रहेछ, थाहा पाइएन, यतातिर आइयो। यो कोरोना भन्ने एउटा भाइरस आयो, त्यसले नै उहाँलाई हामीबाट खोसेर लगेको छ। अब उहाँको स्वर्गवास होस् र सम्पूर्ण परिवारप्रति हार्दिक समवेदना अर्पण गर्दछु। अब कस्तो भइदियो, अब उहाँलाई फुलमाला चढाएर उहाँको सशरीरलाई छोएर प्रणाम गर्ने स्थिति पनि बनेन। अब उहाँलाई आर्मीले लगेर जलाइदिनुहुन्छ होला।
आज बिहान बिहानै यो दुःखद खबर हामीले सुन्न पुग्यौँ होइन। हजुर पनि यो सुटिङको लागि आइरहनु भएको छ, हजुर पनि एकदम निराश भएको हामीले देखिरहेका छौँ। हाम्रो दर्शकहरूले पनि हेरिरहनु भएको छ। आज एउटा कलाकारिता क्षेत्रको एउटा खम्बा नै ढले जस्तो भनौँ न, हास्य क्षेत्रको एकदम पुरानो दिग्गज कलाकार आज हामीबाट छुटेर जानुभएको छ। यो दुःखद घडीमा हामीहरू यो सुटिङको बेलामा एउटा रमाइलो माहौलको बेलामा यस्तो खबर सुन्दाखेरि हामी निकै भावविह्वल भएका छौँ। यसै बिचमा पनि हाम्रो कलाकार हाम्रो बुवा निकै दुखित देखिरहेका छौँ हामीले। अरू के भन्न चाहनुहुन्छ?
होइन, हामी अब अहिले हालसालै पनि मेरी बासैमा सहयात्रा गरिराखेका थियौँ।
उहाँ त कलाकार मात्रै पनि होइन, निर्माता पनि हो। उहाँले चलचित्र पनि बनाउनु भएको थियो, आफ्नो बिरानो लगानी पनि गर्नुभएको थियो।
उहाँसँगको सहयात्रा कति भयो हजुरको?
धेरै भयो, धेरै भयो। यो बिर्सिन नसक्ने सहयात्रा हो। अहिले भर्खरकै मेरी बादशाही पनि उहाँ हामी सँगै काम गरिरहेका थियौँ। अब यो भोग्न पर्दो रहेछ, हामीले सहनु पर्दो रहेछ। यस्तै सहनशीलता उहाँको सपरिवारमा मिलोस्, ईश्वरले कृपा गरून्, शक्ति दिउन्, सहन सक्ने शक्ति दिउन् र उहाँको स्वर्गको बास होस्। यो अधुरो यात्रा अर्को जुनीमा फेरि उहाँसित परमेश्वरले सहयात्रा गर्ने मौका दिनुहोस्, प्रार्थना यही गर्दछु।
यस्तो लाग्छ कि हजुरहरू सँगै सहयात्रा गरिरहनु भएको थियो पहिलादेखि नै होइन? उहाँसँगको सम्झना लायक पल कहिलेको सम्झिनुहुन्छ?
होइन, उहाँसितको सम्झनै सम्झना छ, यो बिर्सिनै कुनै उनै छैन। उहाँ हाम्रो यहाँभित्र बस्नुभएको व्यक्तित्व हो। उहाँलाई बाँचुन्जेल नै सम्झना आइरहन्छ। उहाँलाई बिर्सिने घटनाहरू त्यस्तो कुनै पनि छैन। सम्पूर्ण सहयात्रा उहाँको एकदमै सौहार्दपूर्ण, सहयोगी, मिलनसार। अब त्यो उहाँको बयान गरेर नै साध्य छैन।
उहाँलाई भेट्न जानुभएको थियो उहाँ हस्पिटलमा एडमिट भइसकेपछि हजुर?
हस्पिटलमा त जानै दिँदैनन्, कसरी जाने? सुरुवातदेखि नै भेन्टिलेटरमा पर्नुभयो।
फोन सम्पर्कहरू केही हुन्थ्यो उहाँसँग? हुन्थ्यो है। आज निकै दुःखद घटना हामीले बिहान बिहानै सुन्न पुगेका छौँ। विशेष आज रमाइलो गर्नको लागि भनेर सुटिङको यो सेटमा हामी जोडिएका थियौँ, तर बिहान बिहानैको यो घटनाले गर्दा हामीलाई निकै दुखित तुलाएको छ। विशेष गरी आफ्नै क्षेत्रमा लागिरहनुभएका एउटा साथी गुमाउँदाको पीडा उहाँको आँखामा झल्किएको छ। दर्शकबिन हेर्न सक्नुहुन्छ यहाँहरूले। के भन्न चाहनुहुन्छ?
जय होस्, सबैको जय होस्।
उहाँ अहिले निकै भावविह्वल हुनुभएको छ, उहाँको आँखाबाट आँसु झरिरहेको छ, हामीले देख्न सक्छौँ दर्शकबिन। यो अवस्थामा कोरोनालाई चाहिँ हामीले सामान्य रूपमा लिनु हुँदैन भनिरहेको छ। हजुरले कोरोना टेस्ट गराउनु भएको छ हजुरले?
मैले दुइटै भ्याक्सिन लगाएँ, टेस्ट गर्नु परेन। भ्याक्सिन चाहिँ लाउनुपर्छ सबैले।
हजुर एउटा पाको कलाकार भएको हिसाबले पनि मैले यो प्रश्न गर्दैछु, हजुरले केही दुःख बिमारहरू केही छ कि छैन?
छ नि, किन नहुनु, प्रेसर छ, सुगर छ, सुगर देखा परेको छ, प्रेसरको औषधि खाइरहेको छु र मैले सुनि पनि रहेको छु, देखि पनि रहेको छु। हाम्रा कलाकार साथीहरू पनि भ्याक्सिन लगाउनलाई अलिक टाढा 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 भइरहेछन्।
विशेष गरी यो सुटिङको बेलामा जमघटहरू धेरै हुने गर्छ होइन, त्यसरी चाहिँ सङ्क्रमणको दर उच्च हुने गर्छ। र तपाईँको यो भनौँ न यो कोरोनाबाट बच्नको लागि तपाईँले मापदण्डहरू कस्तो कस्तो अप्नाइरहनु भएको छ?
मैले मापदण्ड यहाँ यो सेनिटाइजर मैले घरबाट निक्लिँदाखेरि पनि डलेँ, यहाँ आएर ओर्लिसकेपछि पनि सेनिटाइजरले गरेँ, साबुन पानीले हात धोएँ। यही हो। अब योबाट बच्नलाई सेनिटाइजर, साबुन पानीले हात धुनु पर्यो र मुख्य हतियार भनेको भ्याक्सिन हो, सुई हो। त्यो सुई खोजेर लाउनु पर्यो।
यो
आइजो, सुई लाउनु आइजो भनेर कसैले पनि भन्दैन। त्यो सुई चाहिँ लाउनु पर्यो।
सरकारले चाहिँ भनौँ न कलाकारले एउटा अङ्गको रूपमा लिन्छ होइन, गहनाको रूपमा लिन्छ, तर पनि कलाकार जस्तो एउटा जोखिमपूर्ण भनौँ न दर्शकहरूले मनोरञ्जन दिने काममा खटिरहेको एउटा योद्धा नै भन्छु म होइन, यस्तो अवस्थामा पनि खोप उपलब्धता अलिकति सहज भएको छैन, यहाँलाई के लाग्छ, सहज भएको छ?
छ नि, कलाकार सङ्घले आह्वान गरेर सबै कलाकारलाई बोलाएर भ्याक्सिन लगाएको छ। त्यो त बुझ्न पर्यो। सामाजिक सञ्जालमा म्यासेज गरेर कलाकार सङ्घले गरेको छ, मिडिया हबले गरेको छ, मिडिया हबले कलाकारहरूलाई बोलाएर लगाइदिएको छ। अब त्यो त आफूले पनि खोज्नु पर्यो। अब यहाँ विभिन्न सङ्घहरू छन्, नृत्य सङ्घ छन्, प्राविधिक सङ्घ छन्, कलाकार सङ्घ छन्, द्वन्द्व सङ्घ छन्। सबै सङ्घले यही बेलामा गर्ने हो। आफ्नो कलाकार कलाकर्मी सबैलाई भएसम्मको मिलेसम्मको, एकैचोटि नमिल्ला, मिलेसम्मको ल्याएर सबैलाई सुई लगाइदिनु पर्यो। कलाकार सङ्घले त गरि नै सकेको छ। मिडिया हब मेरी बासै टिम, मेरी बासै मात्रै होइन, अति भयो सबै मिडिया हबबाट जति पनि अहिले सिरियलहरू आइरहेछ सबैलाई उहाँले सुई लगाउने व्यवस्था गर्नुभएको छ। अब प्राविधिक सङ्घले पनि त्यही गर्नु पर्यो, निर्माता सङ्घले पनि त्यही गर्नु पर्यो। भ्याएसम्म मिलेसम्म अब राज्यले दिन सकेसम्मको सुई आउँछ, व्यवस्थित गरेर भिडभाड नहुने गरी आफ्नो आफ्नो एरियामा गएर सुई लगाइदिनु हुन अनुरोध गर्दछु। हेलच्याङ्ग्राङ नगरौँ। हाम्रो आज एउटा साथी हामीले गुमाउनु पर्यो, हाम्रो सहयात्री, यो भ्याक्सिन लगाइदिएको भए उहाँ यसरी दुर्घटना हुँदैन थियो। मलाई चाहिँ यो विश्वास छ। मैले त सुरुवाती उसमै म 65 माथिको परेको थिएँ, इन्डियन सुई लगाएँ। दोस्रो सुई पनि मैले 4 महिनापछि पाएँ, तर दुइटै सुई लगाएँ। अहिले त सजिलो छ, अब त्यसरी कुर्न पर्दैन दोस्रो डोजको लागि पनि। आफू गएर कुन ठाउँमा दिइरहेछ, आफ्नो एरियामा, आफ्नो वडामा जहाँ दिएको छ त्यहाँ गएर लाउने, आफू पनि लाउने, अरूलाई पनि लगाउन लाउने, यति चाहिँ सबैले गरौँ र बाँचौँ।
र एउटा अन्तिम प्रश्न म यहाँले गर्न चाहन्छु कि जस्तो सरकारले कलाकारहरूले कुन दृष्टिकोणले हेरिदिए हुन्छ जस्तो लाग्छ यहाँले, कस्तो खालको सहयोगहरू गरेमा भनौँ न कलाकारको जीवनस्तरमा पनि अलिकति सहजता ल्याउनको लागि कस्तो खालको कुराहरू चाहिँ ल्याइदिए हुन्छ जस्तो लाग्छ यहाँलाई?
होइन, अब सरकारले गरिरहेछ नि, कलाकारलाई मात्रै छुट्टै गर्नु पर्दैन। सुई उपलब्ध भएको सुई सबैले पाउने गरी व्यवस्थित हिसाबले गरिदिए पुग्यो नि। कलाकारलाई नै यही गर्नुपर्छ भन्ने पनि छैन। यो कोरोनादेखि त कलाकारलाई मात्रै होइन, सबैले बचाउनु पर्यो। त्यो हिसाबले सुई उपलब्ध गराउनु पर्यो सबैलाई। आएको चिज चाहिँ व्यवस्थित ढङ्गले भद्रगोल पाराले होइन। अब मेन पावर चाहियो, मेन पावर बन्दोबस्त गरेर भिडभाड नहुने गरी सबै ठाउँमा सबैले मानवीय हिसाबले सुई लाउनेले पनि त्यही आफ्नो कर्तव्य पालना गर्नु पर्यो, सुई लगाउन जाने मान्छेले पनि त्यो कर्तव्य पालना गरेर यो कोरोनामा भिडभाड गर्नुहुन्न भन्ने सबैलाई थाहा छ। कति भन्नु, सारा संसारले त्यही भनिरहेछ, अब त भन्न नपर्ला र पनि भिडभाड देखिन्छ, त्यस्तो नगरिदिउँ। अब उदाहरणको लागि हाम्रो साथी बित्नुभयो, अब यो सबैले बुझेर आफ्नो कर्तव्य पालना गरौँ सबैले भन्न चाहन्छु।
हुन्छ, हजुरको अमूल्य समय हामीलाई उपलब्ध गराउनु भयो। अन्तिममा जाँदा जाँदै यो मिडिया हेरेर बसिरहनुभएका हाम्रा दर्शकहरूलाई, हजुरका शुभचिन्तकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब बाँचौँ, आफू बाँचौँ, आफ्नो कर्तव्य पुरा गरौँ सबैले आफ्नो ठाउँबाट। यसरी नै आशीर्वाद पाइरहौँ सबै भगवान रूपी दर्शकहरूको। सबैको जय होस्। भोलेनाथले हामी सबैको रक्षा गरून् र आफ्नो कर्तव्य चाहिँ आफूले नभुलौँ। जय होस्।
धन्यवाद यहाँलाई।